शनिबारदेखि G20 सम्मेलन भारतको राजधानी नयाँ दिल्लीमा सुरु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती राष्ट्रपति ऋषि सुनक, अर्जेन्टिनाका राष्ट्रपति सहित अन्य 17 देशका प्रमुखहरू उपस्थित रहेका छन्। तर चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति पुटिन भने सहभागी छैनन्। उनीहरूले आफ्नो प्रतिनिधि पठाएका छन्। सम्मेलनमा जलवायु परिवर्तन, विश्वका चुनौती, रुस युक्रेन युद्ध, स्वच्छ ऊर्जा परिवर्तन र गरिबी जस्ता मुद्दामाथि छलफल हुनेछ। आर्थिक रूपमा शक्तिशाली राष्ट्रहरूको समूह G20 राष्ट्रहरूको शक्ति यस तथ्यबाट पनि अनुमान गर्न सकिन्छ कि यसका सदस्य राष्ट्रहरूसँग विश्वको कुल गरास्थ उत्पादनको विश्वव्यापी व्यापारको 75% रहेको छ। यस सम्मेलनमा लिएको निर्णयले विश्वको अर्थतन्त्रमा ठूलो असर पार्न सक्छ। यस्तो महत्वपूर्ण अर्थ राख्न सक्ने देशहरूको सम्मेलन त्यसमाथि दक्षिण एसियामै पहिलो पटक छिमेकी राष्ट्र भारतमा हुनु आफैमा महत्वपूर्ण छ। सम्मेलनले दूरगामी महत्वका निर्णयहरू गर्न सक्ने अपेक्षा लिइएको छ। अति कम विकसित राष्ट्र रहेको दक्षिण एसियामा ग्लोबल साउथका एजेन्डा, महत्व र चुनौतीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उजागर गर्ने विश्वास लिएको परराष्ट्रविद दिनेश भट्टराईको भनाइ छ।
भारतका प्रधानमन्त्रीले ग्लोबल साउथको रूपमा आफूलाई चाहिँ प्रस्तुत गरिराखेका छन् होइन। त्यसैले ग्लोबल साउथका एजेन्डा, ग्लोबल साउथका प्रायोरिटिज, ग्लोबल साउथका चाहिँ चुनौतीहरू के के छन् त भन्ने कुराहरूलाई चाहिँ अब एकदम त्यो सम्मेलनमा उजागर गर्नेछन् भन्ने हामीले आशा राखौँ।
अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, France, Germany, Bharat, Indonesia, Italy, Japan, Korea, Mexico, रुस, साउदी अरेबिया, दक्षिण अफ्रिका, टर्की, बेलायत र अमेरिका तथा युरोपेली संघ G20 समूहमा छन्। तर शनिबारदेखि अफ्रिकन युनियन यस संस्थामा स्थायी सदस्य बनेपछि अहिले 19 देश र 2 महासंघ सदस्य भएका छन्। सम्मेलनका क्रममा सदस्य राष्ट्रको साथै अध्यक्ष राष्ट्रले प्रत्येक वर्ष कतिपय देश र संघ संस्थालाई पाहुनाका रूपमा निम्तो पनि दिने गरेका छन्। सोही अनुसार यसपटक भारतले Bangladesh, Egypt, Mauritius, Netherland, Nigeria, Oman, Singapore, Spain र युएईलाई आमन्त्रित गरेको छ। दक्षिण एसियाबाट बंगलादेशलाई निम्तो हुँदा नजिकको मित्र राष्ट्र नेपाललाई भने निम्तो छैन। यस्तो अवस्था आउनुमा नेपालका नेताहरू भारत विरोधी भावनालाई बहकाएर आफ्नो आन्तरिक राजनीति स्थापित गर्नतर्फ लाग्ने गरेका कारण नेपालको आन्तरिक राजनीतिबाट भारत खुसी छैन भन्ने बुझ्न सकिने विश्लेषण गरिएको छ। त्यस्तै भारतसँग भएका विवादका विषयहरू कूटनीतिबाट समाधान गर्नुको साटो सडकमा लैजानु र भारतसँग भएका सफ्ट पावर समेत घट्नु रहेको राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीको भनाइ छ।
नेपालको आन्तरिक राजनीतिबाट भारत नाखुस छ, यो सत्य कुरा हो। र भारतसित भएका हाम्रा जति कूटनैतिक र अन्य चाहिँ विवादका विषयहरू छन् त्यसलाई कूटनैतिक तहमा हामीहरूले लिएर गएनौँ, सडक छाप दुर्जनतामा परिणत गऱ्यौँ त्यसलाई। त्यसले गर्दा झन् वातावरण बिग्रिएको छ। त्यो कुरो भारतले नबुझ्ने कुरा भएन। दोस्रो कुरो, भारतमाथिका हाम्रा चाहिँ जुन सफ्ट पावरहरू छन् ती सबै एकपछि अर्को, अर्कोपछि अर्को गरेर हामीले भत्काउँदै जाँदाखेरि भारतभित्र अब हाम्रा सफ्ट पावरहरू बहुत कम बाँकी छन्।
विश्वका शक्तिशाली राष्ट्रका प्रमुख तथा एडिबी, वर्ल्ड बैंक, आईएमएफ लगायतका डोनर र ल्यान्डर सहभागी भएको यस किसिमको सम्मेलनमा पाहुनाका रूपमा नेपाल सहभागी भएर आफूलाई सकारात्मक किसिमले प्रस्तुत गर्न पाएको भए ठूलो उपलब्धि हुन सक्थ्यो। तर यसपटक आफ्नै कमजोरीका कारण नेपाल सहभागी हुनबाट वञ्चित भयो। यस्तो अवस्थामा नेपालले आफ्नो परराष्ट्र नीतिमा सुधार गर्दै अर्थतन्त्रमा पनि सुधार गर्न आवश्यक छ। राजनीतिक नेतृत्वहरूले आफूलाई सच्याएर आर्थिक सूचकाङ्कमा भएका कमजोरी सुधार गर्दै आफूलाई विश्वमा नेपाल पनि उदयमान भइरहेको छ है भन्ने संकेत दिन सके आगामी दिनमा विश्वका यस्ता सम्मेलनहरूमा आफ्नो सहभागिता जनाउन सक्नेछ।
रिफर्म र पर्फर्म गरेर अनि हामी गयौँ भनेदेखि भोलि हामीलाई चाहिँ भारत मात्रै के अमेरिकाले पनि नोटिस गर्छ, जम्मै चाहिँ अब चिनले पनि नोटिस गर्छ, अरू चाहिँ यो पश्चिमा चाहिँ जुन सम्पन्न समृद्ध मुलुकहरू छन् तिनीहरूले पनि हामीलाई चाहिँ भोलि नोटिस गर्नेछन्। त्यसैले हामीले चाहिँ आफूलाई हामी कहाँनिर के गर्नुपर्ने गर्न सकेका छैनौँ भनेर आफूलाई चिन्नु पर्यो, आफूलाई रिफर्म गर्नु पर्यो अनि हामीले पर्फर्म गर्नु पर्यो।
त्यसैले आगामी दिनमा राजनीतिक नेतृत्वले सत्ताको लिप्सामा लागेर सत्ता जोगाउने खेलमा लाग्नुभन्दा पनि विश्वमा भइरहेको भू राजनीति बदलावको नेपालले गहिरो अध्ययन गरी आफ्नो परराष्ट्र नीति बदल्दै राष्ट्रिय स्वार्थमा आफूलाई बचाएर अघि बढ्नुपर्ने अवस्था देखिएको छ।